नमस्कार साथीहरु, एकचोटि फेरि स्वागत छ तपाईलाई टेक इन नेपाल च्यानलमा। साथीहरु, सबभन्दा पहिला तपाईहरु यो भिडियो हेरेर आइहाल्नुस्। साथीहरु, यस्तो प्रकारको भिडियो बनाउनको लागि सबभन्दा पहिला तपाई यस्तो एक्टिङ गरेर भिडियो सुट गरिलिनुहोला।
साथीहरु, मोबाइललाई अलि पनि नहलाई यस्तो एक्टिङ गरेर भिडियो सुट गरिलिनुहोला अनि अलि देर यो ब्याकग्राउन्डको पनि सिन रहन दिनुहोला। हेर्नुस् कसरी म रहन दिएछु, हो कन्टिन्यू नै रहन दिनुहोला। यति देरसम्म ठिक छ ल।
अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब अनि भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरु, अब लागौं हामी एडिटिङतिर।
साथीहरु, त्यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि हामीहरूलाई एउटै एपको आवश्यकता पर्छ जसको नाम छ काइनमास्टर। तपाईहरु इन्स्टल गरिलिनुहोला, मेरोमा अलरेडी इन्स्टल छ र म अब यसलाई ओपन गर्न गएँ। ओपन भएपछि तपाईहरुनिर केही यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि तपाईहरु सिम्पली यो क्रिएट न्यूको अप्सनमा ट्याप गर्नुहोला अनि त्यसपछि यो TikTok size 9:16 ratio select गर्नुहोला अनि यता नेक्स्ट गरिदिनु होला। त्यसपछि तपाईले जुन एक्टिङ गरेर भिडियो सुट गर्नुभएछ अब त्यो सेलेक्ट गरिहाल्नुहोस्। अनि मेरो यो फोल्डरमा रहेछ अनि म आफ्नो भिडियो अब यो सेलेक्ट गरेँ। अनि सेलेक्ट गरिसकेपछि तपाईको भिडियो यता आइहाल्छ। त्यसपछि यो कटिसमा टिक हानिदिनु होला अनि हेर्नुहोस् तपाईको यो भिडियो छ। अब तपाईहरु के गर्नुहोला भने भिडियोलाई चलाउनु होला यसरी। हेर्नुहोस्, यताबाट फाल्तु पार्ट रहेछ, म पहिला फाल्तु पार्ट कटसट गरिलिरहेको छु। त म अब यो भिडियोमा ट्याप गरेँ अनि कैँचीमा गएँ अनि ट्रिम टु लेफ्ट गरिदिएँ। अनि यति काम गरिसकेपछि अब तपाईहरु यो भिडियोलाई अगाडि बढाउनु होला। हो, यता हेर्नुहोस्, यता अलिकति तपाईलाई हेर्नुको आवश्यकता पर्छ। हेर्नुहोस्, यता हेर्नुहोस्, यस हेर्नुहोस्, यतिमा पनि ठिक छ। तपाई मात्रै यो पानीभन्दा तल उड्नु भइरहेको बेलामा रोक्नु होला भिडियोलाई। हेर्नुहोस्, ओके, हेर्नुहोस्, यतिमा पनि ठिक छ। अनि त्यसपछि तपाईहरु यो भिडियोमा ट्याप गर्नुहोला अनि कैँचीमा जानुहोला अनि स्प्लिट एट प्ले हेडमा ट्याप गर्नुहोला। त्यसपछि यो अगाडि बढाउनुहोला। हेर्नुहोस् यसरी। अनि अब यो हेर्नुहोस्, यो ब्याकग्राउन्डको सिन म सुरुमा नै भनेको थिएँ कि रहन दिनुहोला अलि देर, यता काम लाग्छ। अब हेर्नुहोस्, अब तपाईँ यो भिडियोमा ट्याप गर्नुहोला अनि यो कैँचीमा जानुहोला अनि ट्रिम टु लेफ्टमा टिक हानिदिनु होला अनि यो हटिहाल्छ। अब तपाईहरु के गर्नुहोला, यो साइडको मतलब यो प्लसवाला जुन हेर्नु भइरहेछ नि आइकन, हो यो प्लसवाला आइकन, जो प्लसवाला आइकनको बीचमा यो रातो धर्कालाई लिएर जानुहोला। हेर्नुहोस् एक्ज्याक्ट, यस हेर्नुहोस्, यतिमा कमसेकम ल्याउनु होला। त्यसपछि तपाईहरु यता कर्नरमा एउटा रेक्ट्याङ्गलको आइकन हेर्न सक्नुहुनेछ, यो वाला हेर्नुहोस्, यो हो, योमा टिक खान्नुहोस् अनि ट्याप गर्नुहुन्छ भने क्याप्चर एन्ड सेभको अप्सन यो हेर्नुहोस्, यो हो, योमा ट्याप गर्नुहोस् अनि यो तपाईको मोबाइलमा फोटो खिचाएर सेभ भइहाल्यो। अब तपाईहरु यसलाई क्लोज यसरी गरिदिनु होला अनि क्लोज गरेर तपाईहरुलाई काट्नु छैन, मतलब मात्रै यो क्लोज गर्नु छ। अनि त्यसपछि तपाई आफ्नो क्रोम ब्राउजरमा आउनु होला अनि हेर्नुहोस्, तपाईहरुनिर केही यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि सिम्पली तपाई सर्च वाला आइकनमा ट्याप गर्नुहोला अनि यो लेख्नु छ, हेर्नुहोस् रिमुभ बिजी, रिमुभ बिजीमा ट्याप गर्नुहोस् अनि यता हेर्नुहोस् सुरुमा जुन लिङ्क छ त्योमा टिक हान्नुहोस् अनि यता अपलोड इमेज तपाईहरुले हेर्न सक्नुहुनेछ, अपलोड इमेजको अप्सन हो, अब त्योमा ट्याप गर्नुहोस् अनि यो ब्राउजको अप्सन हेर्न सक्नुहुनेछ। हेर्नुहोस् यो ब्राउजमा जानुहोस् अनि अब तपाईले यता हेर्नुहोस् सुरुमा जुन क्याप्चर गर्नुभयो त्यो अब सेलेक्ट गर्नुहोस्। हेर्नुहोस् यता छ यो, हेर्नुहोस् हो, यो सेलेक्ट गरिहाल्नु छ तपाईलाई अनि यसमा ट्याप गर्नुहुन्छ भने यता सेलेक्ट भइहाल्छ र आफै आइहाल्छ। हेर्नुहोस् ब्याकग्राउन्ड हटेर आइहाल्यो नि हो। अब तपाईहरु सिम्पली डाउनलोड यसलाई गर्नुहोला अनि हाम्रो आधा काम सकियो। अब यसलाई यसरी गरेर तपाई आफ्नो काइनमास्टरमा आउनुहोस् अनि यता अब के गर्नु छ तपाईलाई, पहिला यो भिडियोमा ट्याप गर्नुहोला अनि भिडियोमा ट्याप गरिसकेपछि यता कर्नरमा 3 डटको अप्सन हेर्न सक्नुहुनेछ तपाईहरु, 3 डटको अप्सनमा ट्याप गर्नुहोला अनि डुप्लिकेट एज लेयरमा ट्याप गरिदिनु होला अनि त्यसपछि हेर्नुहोस् हाम्रो दुईवटा लेयर यो भिडियोको बनेर आइहाल्छ। त्यसपछि तपाईहरुलाई बढी केही गर्नु छैन। यता हेर्नुहोस् कैँचीको साइडमा रेक्ट्याङ्गलको आइकन हेर्न सक्नुहुनेछ, योमा ट्याप गर्नुहोस् अनि यो अफको जुन तलवाला आइकन छ त्योमा ट्याप गर्नुहोस्। हेर्नुहोस् योमा हो, योमा ट्याप गर्नुहुन्छ भने आधामा आइहाल्छ। हेर्नुहोस् आफै बनेर आइहाल्छ। अनि तपाईहरुलाई के गर्नु छ, यो आधा जति जब तपाईको लात जतादेखि झर्छ नि त्यता कम्तीमा त्यतासम्म मतलब राख्नु छ योलाई। हेर्नुहोस् मतलब यो दुईवटा लेयर भइहालेछ यसमा, तर लागिरहेछ नि एउटै हो, यही गर्नु छ, यही ट्रिक छ यो भिडियोको। त्यसपछि यो प्लस वाला आइकनमा छँदैछ। अब तपाईहरु के गर्नु होला, लेयरमा जानु होला, त्यसपछि मिडियामा जानु होला अनि तपाईले जुन त्यो डाउनलोड गर्नुभयो त्यो फोटो, अब त्यो फोटो यता लगाइदिनु छ। हेर्नुहोस् यो डाउनलोड फोल्डरमा रहन्छ अनि यो फोटो आइहाल्छ यता। अनि त्यसपछि तपाईहरुलाई बढी केही गर्नु छैन। यता हेर्नुहोस् हो, योमा ट्याप गर्नुहोस् अनि हेर्नुहोस् यसरी ठुलो गरिदिनु होला। हेर्नुहोस् अनि यता हेर्नु होला म्याच गरिरहेको छ कि छैन। हेर्नुहोस्, चलाएर हेराइदिरहेको छु, हो म्याच गरिरहेछ। अनि अब तपाईहरु के गर्नुहोला, यो फोटोमा ट्याप गर्नुहोला अनि यता 3 डटको अप्सन हेर्न सक्नुहुनेछ, योमा जानुहोला अनि सेन्ड टु ब्याकमा ट्याप गरिदिनु होला। त्यसपछि तपाईहरु के गर्नुहोला, अब फेरि यो फोटोमा ट्याप गर्नुहोला अनि यो चाबीमा जानुहोला। यता हेर्नुहोस् चाबीमा गए अनि त्यसपछि यो चाबीमा गएर अनि अगाडि बढाउनु छ यसरी। हेर्नुहोस् यतिसम्ममा रहन दिनु होला, यतिसम्ममा ठिक रहन्छ। अनि त्यसपछि यो प्लस वाला आइकनमा ट्याप गर्नु होला, यता हेर्नुहोस् हो योमा, अनि योमा ट्याप गरेर अनि तपाई आफ्नो यो फोटो जुन छ त्यसलाई तल झारिदिनु होला यसरी। हेर्नुहोस् लागिरहेछ नि कि पानीमा गइहाल्यो, हो यही ट्रिक छ यो भिडियोको। अनि यो तल गइहाल्छ। अनि हेर्नुहोस् अब हेर्नुभयो। अनि यो मेन भल्युमहरू अफ गरिदिनु होला। यो भल्युम हेर्नुहोस् यसमा ट्याप गरे अनि भल्युममा गए अनि यो भल्युम पुरै अफ गरिदिनु होला। अनि अब तपाईहरु के गर्नु होला, यो पानीको इफेक्ट लगाइदिनु होला। म तल लिंक डिस्क्रिप्सनमा दिइहालेको छु, त्यो पानीको ग्रिन स्क्रिन तपाईहरु डाउनलोड गर्नु होला। अनि त्यसपछि फेरि लेयरमा जानु होला, मिडियामा जानु होला अनि मेरो यही फोल्डरमा रहेछ हेर्नुहोस् एक्सपोर्ट फोल्डरमा। अनि एक्सपोर्ट फोल्डरमा म गएँ अनि अब म आफ्नो पानीको ग्रिन स्क्रिन यता लिएँ। अनि त्यसपछि यो पानीको ग्रिन स्क्रिन हेर्नुहोस्, यो तपाई पहिला यसलाई के गर्नुहोला, क्रोमा की गरिदिनु होला। यो ग्रिन स्क्रिनमा ट्याप गर्नुहोस् अनि यो क्रोमा कीमा जानुहोस् अनि इनेबल गरिदिनुहोस् यसलाई। अनि हेर्नुहोस् यो पानीको PNG आफै हटेर आइहाल्छ, तपाईहरु आफ्नो हिसाबले मिलाइहाल्नु होला। मेरोमा यतिमा ठिकै छ, 50:28मा 52:28मा ठिक छ रेसियोमा। अनि त्यसपछि तपाईहरु यता के गर्नुहोला, उठाएर यो राखिदिनु होला यता हेर्नुहोस्, जसबाट लागोस् कि रियल छ। हेर्नुहोस् अब हेर्छु म एकचोटि चलाएर, हेर्नुभयो। अनि यसरी तपाईहरुले बनाउन सक्नुहुनेछ। अनि यता हेर्नुहोस्, अनि यतिसम्म रहन दिनु होला। अनि यो कैँचीमा जानु होला, यो साइडको भिडियोमा ट्याप गरेर हेर्नुहोस्, यसमा ट्याप गरे अनि यो कैँचीमा गए अनि ट्रिम टु राइट गरिदिए। अनि अब हाम्रो भिडियो रेडी छ। त्यसपछि तपाई यता कर्नरमा सेभिङको अप्सन हेर्न सक्नुहुनेछ र सेभ गर्नुभन्दा पनि पहिला एकचोटि म चलाएर हेराइदिनेछु। हेर्नुहोस्, हेर्नुभयो कति पर्फेक्ट बनेछ। त्यसपछि तपाईहरु यो कर्नरमा सेभिङको अप्सन हेर्नु भइरहेछ, त्यो सेभिङमा ट्याप गर्नुहोस् अनि यो हाई क्वालिटीमा एक्सपोर्ट गरिलिनु होला। ल साथीहरु, आजको भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।